ए कत्ले कत्ले कत्ले। ओइ अर्को नि चलै सर सर। समस्या समस्या समस्या, हरेक टुरमा हरेक समस्या हुन्छ। के भयो?
पेट्रोल पम्पसँग ठिकै थियो, पेट्रोल फुल हालेपछि तार लिक भएर चाहिँ बाटो पेट्रोल भनेको
निशान भाइको पेट्रोल चुहियो जम्मै। के भएर चुहियो?
आफै गयो।
त्यो
अब हाल्नुपर्ने हो फेरि।
ल। नाप जुल। डर के आगे जित, माउन्टेन ड्यू। अनि यो फेरि के हो? यो स्प्राइट भनेको त चम्पा रे, चम्पा। चम्पा लेमन खतरा रहेछ त चम्पा। के भयो?
यो ग्यारेजको मान्छेलाई पत्याउनु हुँदो रहेछ क्या सोरुमको।
किन के भयो बाइक?
त्यत्रो सबै सामान फेरेर दाइ ढुक्क जानु तान्छ भनेको स्कुटर सिधा बाटोमा मात्र 70 50, तर उकालोमा त 10 रे।
हेलो नमस्ते and welcome back to our channel. आज पनि फेरि हामी गण्डकी फिसिङमा हिँडेको। बिहान हामी 9 बजीतिर हिँडेको घरबाट, अहिले 1:30 भयो, लगभग 4.5 घन्टा। ल हामी खाना खान बसेछौँ। अब यहाँबाट पनि 2 घन्टा जति लाग्छ। हेर्दै गर्नुहोस् है कस्तो हुन्छ। अहिले चाहिँ 4जना आएको, अनि बेलुका चाहिँ 7जना हुन्छौँ। आज चाहिँ निशानको स्कुटरले लास्ट धोका दियो, तान्दै तानेन भन्दै थियो कि लास्ट धोका दियो। हामी आएको आधी घन्टा भइसक्यो, उनीहरू अझै आएको छैन, उनीहरूलाई कुरिरहेको छौँ। केटाहरू बल्ल आयो। के भयो कि तिमीहरूलाई? धकालेर आएको क्या?
स्कुटर उल्टै हातले चलाएर लिएर आउनु पऱ्यो।
कहाँले के भयो? खाजा खाएर भ्याइसक्यौँ त हामीले त। हामीले त खाजा खाएर भ्याइसक्यौँ।
खै एक ग्लास त टेन्सन यार स्कुटरले।
किन?
कहाँ धकाले धकाले झरेर दुईजना
बाटोतिर सेल हानिदिउँला त। बाटोतिर सेल हानेर
गाडीमा
गाडीमा जाने।
मान्छेलाई स्कुटरले बोक्नुको सट्टा मान्छेले स्कुटर बोकेको छैन।
भिडियो हुन पर्ने हो कि त्यो उसको अझ।
खाजा हामी त खाएर भ्याइसक्यो के अरे, काले र निशानको बल्ल।
कति प्लेट ल्याएको त तपाईँहरूलाई?
ल। हाम्रो भाइले चाहिँ खाजा एकदम मिठो बनाउँछ कि है भाइ? एकदम मिठो बनाउँछ है खाजा। यता माछा मार्न आउँदा भाइलाई सम्झेर आउनु होला। काले अब चल्ने?
चल्दैछ त।
अब भुँडी भऱ्यो, अब 2 घन्टा होइन यहाँबाट?
2 घन्टा?
हेर्दै जानु होला अब।
2.5 घन्टा जति लाग्ला हजुर।
अब एकैचोटि स्पोटमा पुगेपछि भेटौँ होइन त।
ओके दाइ।
Okay, bye bye.
आउने छु माछा परेपछि।
फाइनल्ली 6-6.5 घन्टाको यात्रा गरेर हामी कालीगण्डकी आइयो।
हो दाइ, मजाले रमाइलो पनि भयो, एडभेन्चर भयो।
दुःख पाइयो होइन त आज? रमाइलो भयो एकदम।
अब झन् माछा पऱ्यो भने झन् दामी मजाले।
रमाइलो त फेरि डेन्जर।
फेरि यसले हो कि यसले हो दुःख दिएको त।
झन् मैले धोका दिएँ।
ल स्पोट आइयो, अस्तिकै स्पोटमा हो। अस्ति त एउटा लागेको थियो के अरे, आज के हुन्छ हेरौँ है। ल हेर्दै गर्नु होला, किप वाचिङ। मर्नु गर्मी रहेछ है,
हो दाइ,
लास्ट गर्मी टाइट।
कालो मान्छे झन् कालो भयो,
यता हेर्दा म यहाँ डढेछ यार काली बिचरा, डढेछ काली त बिचरा।
झन् कालो मान्छे गोरो होला कि भने झन् कालो भएछ त यार।
यही हो हाम्रो स्पोट। काली आउन पाएन, झ्यापझुप च्यापचुप हो
दाइ झ्यापझुप माने 5-6वटा निकाल्ने, घरतिर चल्दै हाल्ने।
त्यस्तो हो, त्यस्तो हतार हो तँलाई।
त्यस्तो जल्दी खाने जल्दी मर्ने रे।
ल बधाई छ। फर्स्ट कास्ट है। पऱ्यो पऱ्यो पऱ्यो, कालेको पऱ्यो, कालेकोमा पऱ्यो, जलकपुर पऱ्यो जस्तो लाग्छ। पऱ्यो, जलकपुर पऱ्यो, जलकपुर, जलकपुर पऱ्यो जस्तो लाग्छ। यो प्लास्टिक ल्याइस्
खै
यहाँ काला
खै आउनु त के
के आयो? प्लास्टिक आयो कि जलकपुर आयो कि जेन्जी आयो काले?
चेन्ज जल्दी
दगुरेछ दगुर्न त।
कति
जेन्जी कतले
चेन्ज
जस कत्लेले उद्घाटन भयो।
वा वा
निशान
हजुर हजुर गयो के लिएर
त्यो मेरो रातो झोलामा प्लास्टिक छ होला, धागो र उसको।
हजुर
चेन्जी कहाँ पनि दाइ?
नाइस,
चेन्जी हो यसलाई यत्रो मोटो
खै देखाउ यता।
ए
यस कालेले उद्घाटन गर्यो कत्ले।
साइज छैन त।
छ छ छ
भुँडी कत्रो कालीगण्डकी कत्ले त सुहाउनु त
जेन्जी भन्न सुहाउन्न, राम्रै गरेछ है। आधा किलोको
खोल न, खोइ अन्डाले ठुलो होला।
भयो। यसलाई फँगेटा खेलेछ, फँगेटा कमिलाको बच्चामा फँगेटा भएछ दुईजनाले,
वाउ बल्ल पऱ्यो
त्यही खान्छ।
होइन। कहाँबाट ल्याउने यो चाका? अब फेरि लिन जानु पर्यो, सिद्धिसक्यो। यस्तो युनिक इन्डिकेटर देखेको तपाईँले?
पात हो इन्डिकेटर त,
पात हो कि के हो?
चप्पलको बानेको रहेछ। काँडा चेन्ज हानिदिएको त भेट्ट भेट्ट पऱ्यो।
त्यो एउटै नगर्ने।
कमिलाको बच्चा रे।
के भन्छ अरे बाबु यसलाई? हौ यसलाई के अरे? भ्यामाता?
बिहामा त।
खिसा नगर कि हजुर होइन, चाँडै दौडिन्छ अलिक मजाले।
माछा पऱ्यो, माछा पऱ्यो।
8-10 किलोको।
स्मल बेका स्मल गेन्जी।
खत्ले।
मेरोमा त ठुलोले हान्दैन क्या, कत्ले त मिसी जान्नु मेरोमा फेरि है।
ल एउटा चाहिँ उहाँ पारी छ, पारी गएर के गर्दैछ एउटाले, यसको काम छैन। एउटा माछा पारेर चाहिँ रड भाँच्यो।
ठुलो माछा परेर त होइन, सानोतिनो मान्छे म।
कालीले आज पनि समातेर ल्याएछ, कति ठुलो हो।
हेर्नु त्यहाँ कस्तो टोकेको, हेर्नु प्लास्टिक होइन, यस्तो टोक्छ किरकिर गरेर।
के टोक्यो यसले? प्लास्टिक टोक्छ यसले। यही एउटा तल पनि छ सानो,
ऊ त्यो मारिदिन्छ तल गएर।
यसले
हेर्नु हेर्नु कस्तो डेन्जर हमला गर्छ हेर्नु, हेर्नु हेर्नु टाउको किची किची बनाइदिन्छ। हेर्नु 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 त्यसको मुखमा पाउनु चाहिँ किची किची बनाइदिन्छ। अब टाउको सिद्धे कि झन् उता गरेर होइन, टाउको दुई पिस बनाइदिन्छ नि कसरी हेर्नु, रेटी रेटी मारिदिन्छ कि,
खतरा हुँदो रहेछ त्यो त।
रेटी रेड देखायो कि त्यसले होइन।
सानोलाई मारिदिएको।
त्यसलाई पनि मारिदियो कि त्यसलाई छोड्नु। हेर्नु टाउको हेर्नु, कस्तो बनाइदियो देख्नु। हेर्नु टाउको, हेर्नु ल त्यसलाई मारिदियो, ल ल त्यसलाई मारिदियो। कस्तो डेन्जर साँडे हुने चाहिँ हँ, हेर्नु न घाँटी अटाउने कि है, घाँटी लक गरिदिने कि।
माछा परेन। कालीगण्डकी त अचम्मै हुँदो रहेछ कि राति भएपछि त पुरै पानी घटेर स्वाटसुट्टै। अरू ठाउँमा राति पर्छ, यहाँ चाहिँ राति नपर्दो रहेछ। राति खेल्ने बानी, माछा परेन। दुईजना भाइहरूले खाना पकाउँदै थियो, हेरौँ है खाना के कसो भयो। दुईजना कसे थिए खानाको लागि, विकल र निशान कसे छ केटाहरू। के हुँदैछ हुँदैछ के हुँदैछ? दाल लिएर आएको मान्छे यहीँ चौकीमा आइसक्यो भनेको मान्छे अझै आइपुग्यो छैन। 6:30 बजे हिँडेको मान्छे यहाँ कटिसक्यो अरे। दुईजना
दाल भएको भने ठ्याक्क सुकुटीलाई लास्टमा पकाउनु भनेको।
भात चाहिँ पाकेको यो चाहिँ
पानी बोइलो
हो। ल खाना रेडी हुँदैछ दुईजना। ठिक छ नि त निशान?
ठिक छ नि, रिल्याक्स पानी बित्तिकै क्या रमाइलो रमाइलो छ नि।
माछा नपरे पनि रमाइलो रमाइलो भयो होइन? त्यो जब सानो सानो कत्ले त वहीँ पर्थ्यो है। ल यस्तै छ है
भोलि छाड्ने
हिँड्नु छ भने बेलामा हिँड्ने।
हाम्रो टोलीको सबभन्दा खटा मान्छे। 5 बजे
अनि घरमा बालुवा चाहिँ 50 बोरा सिमेन्ट झारेर अनि कहाँ हिँड्नु पाइन्छ?
आयो भनेको मान्छे अहिले कति भयो? 8:30?
कहाँ हुने बोल, 8:30 भएछ।
8:30 भयो। पोखराबाट 6:30 बजे हिँड्छु भनेको मान्छे 7:15 बजे यहाँ आइसक्यो माथि
यो मासु काटौँ
यहाँ
उहाँ गाउँमा।
काटे नै नि यार। ऊ त्यो बाजे कहाँ ल्याएको? आन्ध्र नि त्यही बाजे कहाँ ल्याएको? कुखुरा काटेर त्यो।
एक जर्किन ल्याएको। ए आमा, एक मिनट।
यो एक मिनट
के म त पुग्दैन।
नै त्यहाँ ल्याउन नि।
आजको हाम्रो सेफ होइन सब।
गिलास ल्याएको थियो झोलाभित्र।
यस्तै
कतिजना खा? कतिजना हँ?
आजको यो
यस कुला
कतिजना त्यो मर्काबाटै ल्याएको गिलास।
भैँसीको सुकुटी हो, भैँसीको सुकुटी रहेछ ल।
मर्काबाटै ल्याएको त्यो गिलास।
भात पाक्दै रहेछ ल।
सिकुटी कति मलाई लाग्यो।
सिलौटा हो यो?
आमा
यस्तै सितुवा त है लोरा यो।
ए त्यो लोरा, सिलौटा लोरा रे। यो चाहिँ फोहोर हो।
आलु पनि
आलु दाल छ अनि बिहान भोलि बिहान
स्याबास स्याबास।
के गर्ने? पानी भिजाउने?
के हो, भोलि चाहिँ एकैचोटि खाइ भ्याउनुहोस् के हो।
आइस पनि छ, आइस बनाएर राखेको थिएँ मैले त। आइस बनाएर राखेको थिएँ।
किन झगडा गरेको र तिमीहरू?
को को?
तिनजना के आलु हो कि के अरे।
यो दुईवटा दाजुभाइ।
ऊ गिलास के गिलास खोज्दै थियो र
सोयाबिन ल्याउनु पर्ने।
सोयाबिन ल साउ बनाएको समोसा।
आज कति 8:30
ऊ अल्लाहलाई समस्या दियो
समोसा छैन
भयो, 8:30 बजे यार।
हो, अल्लाह समस्या
आफूले खाएर तुर्न नसकेर रहको समोसा मलाई ल्याइदिए जस्तो छ साउवाला भन्दै।
होइन, मैले खोजेको किनेको 200 रुपियाँमा एउटा 20 रुपियाँ भन्दै मागेको त मागेको त्यो अर्को पकौडा हालेर चाहिदियो भने दुईवटा मात्रै समोसा रहेछ अनि एउटा पकौडा 50 रुपियाँ हालिदियो भने हालिदिएँ म।
ए भोक लाग्यो यार।
यो मात्रै हालिदिएँ।
अर्डर नदे, हेर्न अनुहार। अर्डर दिन्छ यार।
यता दिन्न भनेको।
के भनेको?
लसुन दिनुहोस्, लसुन।
निकाल आफूले तान।
कहाँ कसले हो यहाँ राखेको?
प्याजको छेउमा।
उ यहाँ छ अरे तान। छोडाको नखा फेरि, त्यो रिसाउँछ। नछोडाको तान हो। अब बोक्रै बोक्रा बनाएर त्यो काटेको ठाउँमा।
यहाँ चाहिँ मेरो त दिमागै खाने जस्तो गरिदियो। छ्या, मजा लाग्यो त।
यहाँ दाल पाक्दैछ। त्यो लाइट किन निभाइदिएको त?
हजुर। अब बाल्नु त
बाल्दै हुन्छ, माछा साछा पर्दैन के। यहाँ दाल पाक्दैछ, यहाँ भात तयार भयो। अब तरकारी एकछिनमा पाक्छ। पेटमा मुसा दक्रिसक्यो, कालेलाई रक्सी खान हतार भइसक्यो। टेन्ट पनि छैन हौ आज त, टेन्ट सेन्ट पनि होच्या छैन केटाहरूले। टेन्ट त त्यसै सुतिरहेको रहेछ ल।
टेन किन
पानी त छैन, लतलुत्तै गयो पानी त।
पानी माथि पर्नु पानी
हो सुकुटीको भैँसीको सुकुटी आयो, भैँसीको सुकुटी।
भन्छ रातिमा त बिगानले हिँड्न हुँदैन
पानी सानी छैन, खोलामा माछा मार्न आएको रे।
हो। अब भोलि एक बजी पोखरा पर्सि रातभरि खेतालमा बिहान फाँडी हान्ने हो।
पानी सानी छैन। जाने भोलि घरतिर जाने, अब माछा साछा पर्दैन, भोलि घरतिर जाने। यो यति नै हो सुकुटी कि के हो?
छ।
के हो, साह्रो हुन्छ नि उमाले प्लात्तै भइसक्यो सुकुटी।
त्यतिले पुग्छ नि सुप।
यति धेरै हुन्छ अझै,
म त एक्लै खाइदिन्छु।
यो धेरै हुन्छ। अब पुग्यो, अब यति भयो। गन्ध मात्रै खाने रे के? गन्ध मात्रै खाने।
यसका बाद देप्चे हालिदिए मलाई यार।
त्यो नसा रहेछ,
नखानु नि नसा। कस्तो
त्यो दाँत छैन, साह्रै नसा खान्छ।
कसले खानुहुन्छ नि यहाँ?
आलु खाए त अड्किन्छ, दाँत कोटाउँछ साला।
त्यो भयो त हामी कोटाउँदै खान्थ्यो।
सुकुटी त सुकुटी, यहाँ त उडेर पनि आइरहेको छ हौ सुकुटीमा।
मासु थोरै हुन्छ भने उकालो
हामी घर गइन्जेलसम्म केटाहरू यहीँ हुन्छ, फेरि लिन आउनुपर्छ यिनीहरूलाई।
पोखरा जाँदासम्म त हामी डालो नि गर्दैन।
उहाँको पनि बिजयपुरको उकालोमा।
यिनीहरू यहाँको यो कच्ची बाटो उक्लेर त्यो खाजा खाएको ठाउँसम्म आइपुगेसम्म हामी त उहाँ आधी बाटो पुग्छ।
यो उकालो त कहाँ तान्छ त नि, दुईजना बोकेर लैजानुपर्छ।
त्यही माथि बाटो बिग्रेको झन् अहिले, अस्तिको भन्दा बाटो बिग्रेको नि त यार।
पानी त्यस्तो आइरहेछ त।
काले ला
त्यो ओह्रालो झरेको घर घरतिर तान्छ यार। त्यो ढुङ्गा ढुङ्गा त घिरी ब्रेक हान्नु अगाडि हाल्ला फनक्क फर्किन्छ झन्।
यो मिठो हुन्छ, बिग्रेको बाटो, पानी परेको रहेछ नि झन्,
अनि घोल्याङ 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 यार। अनि सबै बालुवा यहाँ यत्रो छ यार, उहाँ 75 सय हालेछ यार।
नसै नसै रहेछ। रमाइलो, यही हो रमाइलो। अब
अनि मेरो घर लिन आउनु पर्छ नि बल्ल, जति पनि दिन्छु नि मैले।
आज त के हो, सबै सेफै सेफ हो।
सबै सेफै सेफ। आज त माछा परेको छैन अहिले त। अनि माछा पर्ने भए त सबै खोलातिर हुन्थ्यो, एक्लैलाई छोडिदिन्थ्यो कि रे। माछा नपरेको त सबै सेफै सेफ रे। हजुर, सर्गताल हेर्नुहोस् न, उहाँ सर्गताल।
छिटो पकाउनु छिटो खाने।
म त माछा पारेर बसेको, एउटाले रडै हान्थ्यो, दुइटा पारेकै छु।
पारिस सारा दुइटा, एउटा मैले पारेको हो।
कसले भन्छ र?
मेरो रड पारेँ नि त।
ऊ भाइलाई सोधेको, भाइको बाइक दिएछ नि।
दाल तयार भयो।
आएनसमा
झ्वाइँ कर्केटा दाल पनि तयार भयो। अब बाँकी रह्यो भैँसीको सुकुटी होइन त,
जाने।
भैँसीको सुकुटी बाँकी रह्यो। तिमीले खान्छ कि खान्न साँच्चै भैँसी?
ट्राई हान्ने आज।
ट्राई हान्ने हो, खान्न?
भन है पहिला यहाँ।
ए तेरिका, त्यसो भने त भएन नि त यार,
बुढाउने पर्ने बनाउने पर्ने
खाऊँ त के हो।
हुन्न त्यसो भने त दाल र भात मात्रै खाने। अब
कर तिर्नु पऱ्यो।
के
आगो त मिठो बलेछ त,
भन्दा भएन, मैले लाइट बोकेको छु घरको चार्ज गर्ने।
कहाँ बनाउनु त होइन भो नखानेलाई।
अब
आगो त मिठो बलेछ त।
टेन्सन गएर माथि
आज
500।
तर भर भगवान् आउँथ्यो यार, भर त है
आउँथ्यो।
नै भन्थेन क्या।
प्रेसर कुकरले हानिदिएको मेरो साथीले।
त्यहाँको टाप्कीले हान्थ्यो।
दुईवटा भाइहरूलाई कुरेको ढिलो भयो, अनि सोल्टीहरूले दिँदैछन्। फौजीहरू,
हामी पानी खाएकोतिर बसेको
फौजीहरूले
ओजी हो हामी, ओजी
के भनेको
ओजी ओजी।
हेर,
खतिलाई बाटो माथिको पानी खुवायो
बाटो मुनिको पानी खुवाएर दुइटा लिएर अस्ति यार।
होइन।
हो हो, यो कसले लिएर आएको त? ल्याउनु त ल्याएको बाटो मुनिको पानी।
बाटो मुनिको यता कता गयो यहाँ नाली थियो, भोलि बिहान खोज्नुपर्छ त्यो।
हामी गएको भन्दा बाटो माथि ल्याएको पानी चल्नु बाटोभन्दा माथि गएन हामी।
बाटो मुनिको पानी खुवायो केटाहरूले यार। 10:30 बजे बल्ल आइपुगेछ पुष्कर र शीर्षक भाइ। यिनीहरू 5 बजी चाहिँ हिँडेको अरे पोखराबाट आउँदैछ केटाहरू। यस्तो अँध्यारोमा केटाहरू सबै ढुस्सो भयो होइन भात खाएर।
भाइ खायो भ्याएन हौ, जाडो भइसक्यो।
ल त्यो दुईजना भाइहरूलाई भात हाल्छ।
भात खाँदैछ, आइपुग्यो केटाहरू।
उदालो निकाल।
Welcome welcome, आइबक्सियो, welcome welcome.
मभन्दा पहिला हिँडे मान्छे झन् मभन्दा झन् पछि यार कहाँ हुन्छ यस्तो।
ए आयो दुईजना, ए आयो दुईजना।
ए म यहाँ 3 बजी हिँडेको मान्छे यार कहाँ हुन्छ र नि।
3 बजे?
अनि
हामी त 6 बजी, 6:30 बजी।
3 बजी भरे उहाँ 50 बोरा सिमेन्ट अनि
6:30 बजे।
हजुर ढुनुरेमा भेटेको त होइन हजुर।
बालुवा झारेर हिँड्ने।
सर निकाल्नु हेलो अनिल दाई नमस्कार।
यो आइपुग्यो आइपुग्यो, यो आइपुग्यो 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 आइपुग्यो।
आइसक्यो हामी। भारी
हामी त ढुस ढास भइसक्यो अब त, लास्टै भयो।
खाने भात खाने
अनि लास्टै भएर हामी त खाइदियो भात।
ठिक छ, हुन्छ ठिकै छ। अन्डा थियो नि निकाल्नु नि, त्यो झोला फुट्ला यार, झोलामा
अब अन्डा न सन्डा। अब
भात खाने भएपछि सबले खाइदिइसक्यो।
आज चाहिँ शीर्षकले यो लिएर आएको छ है, कता गयो अस्तिको
1 किलो भयो होला।
यसलाई चाहिँ भोक लागेन।
खोइ। ए ए ए आज ठिक छ, आज त पक्का हो।
फुल फुल ठिक छ आज, पक्का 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 सर्ट सुट सिलाएर।
ल ल भइरहेछ त्यसो भने ल। ओके। बाघ रहेछ, बाघ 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 गरेको। कोहीले फेरि आन्द्रा गर्दैछ यहाँ, आन्द्रा
आन्द्रा त्यो
त्यो भिड नगर्नु टाढै।
काँडा देखेछ, काँडा त देखेछ।
काँडा जाँदै हाल्दैछ।
गुड मर्निङ सबैजनालाई। म चाहिँ बिहानै बिहानै गोज परे जस्तो छ, आउँदै आउँदैन थपक्कै बसेँ, सर सरेको फेरि थपक्कै बसेँ, गोज हो कि जस्तो लाग्यो। केटाहरूलाई नै उठाएको के अरे, सबै उठ्दैछ केटाहरू। हेरौँ गोज हो कि के हो। सनराइज त दामी भइरहेछ।
केही भएन। सो अब यो स्पोट पनि त्यस्तै भयो, अब चेन्ज गरेर अर्को स्पोटतिर लाग्नुहुन्छ हामी। ल सरसफाइ गरेर यो लोकेसनलाई पनि बाई बाई, अर्को लोकेसन।
नहीं होगा ये 14 का है, वो 12 का है।